ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफलको सिलसिलामा आज पनि म उपस्थित भइसकेको छु। तपाईँको राशिफल लिएर तपाईँको ज्योतिषीय जिज्ञासालाई समस्याको समाधान गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। र आजको दिनको राशिफललाई विचार गर्नुपर्दा आज 2076 साल मंसिर 4 गतेको बुधबारको राशिफल रहेको छ। त्यस्तै गरी सन् 2019 नोभेम्बर 20 तारिक रहेको छ। यो कृष्ण पक्ष हो, अष्टमी तिथि, मार्ग कृष्ण पक्षको अष्टमी तिथि बिहान 11:42 रहनेछ भने उपरान्त नवमी तिथि रहनेछ। तिथिको हिसाबले पनि आजको अष्टमी तिथि सामान्य रूपमा नै मान लिन सकिन्छ। अष्टमी तिथिलाई त्यस्तो खासै नराम्रो तिथिको रूपमा लिन मिल्दैन। र त्यसै गरी आजको बारेमा शुभ समयको कुराहरू गर्ने हो भने आजको दिन बुधबार दिन रहेको छ। बिहान 10:29 देखि 11:48 समयको बीचको समय तपाईँको लागि राम्रो रहनेछ। यो शुभ समयको टाइम हो। शुभ समयमा गरिएका कामहरूले दीर्घकालीन रूपमा फाइदा दिन्छ र अशुभ समयमा गरिएको कामले त्यसले चाहिँ छोटो समयमा नै त्यसले नोक्सान पुर्याउँछ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि हाम्रो चाहना तपाईँहरूको लागि राम्रो गर्नको लागि हो। त्यस कारणले शुभ समयमा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू यसै समयमा गर्नुभयो भने राम्रो रहनेछ। विशेष गरी 10:29 देखि 11:48 सम्मको बीचमा तपाईँले काम कारबारहरू गर्न सक्नुहुनेछ, कुनै महत्त्वपूर्ण काम कारबारहरू छन् भने। त्यसै गरी अशुभ समयको कुरालाई हेर्ने हो भने अहिले बिहान 9:10 देखि 10:28 सम्मको समय भने यो कालको बेला रहनेछ। यो बेलामा कुनै पनि शुभ कामहरू नगर्नु भए नै तपाईँको लागि राम्रो रहनेछ। त्योबाट बच्नुभयो भने तपाईँको लागि फाइदा रहनेछ। र राशिफल चन्द्रमाको आधारमा हेर्ने हुँदा आज चन्द्रमाको अवस्थितिलाई हेर्ने हो भने चन्द्रमाको उपस्थिति आज सिंह राशिमा रहनेछ। सिंह राशिमा चन्द्रमाको उपस्थिति रहँदै आज मघा नक्षत्रमा चन्द्रमाको उपस्थिति रहेको कारणले गर्दा मघा नक्षत्रको स्वामी ग्रह भनेको केतु ग्रह। केतु ग्रहलाई र राहु ग्रहलाई कुनै पनि घरहरू प्राप्त भएको छैन, उसको कुनै पनि आफ्नो घरहरू छैन। त्यस कारणले गर्दा आजको दिन विशेष गरी सिंह राशि विशेष सक्रियतामा रहनेछ भने अरू मेषदेखि लिएर मीन राशिहरूमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म शुभारम्भ गर्न चाहन्छु। सँगसँगै यदि तपाईँलाई ज्योतिषीयसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ, ज्योतिषसँग सम्बन्धित कुनै पनि जानकारी लिनु परेको छ, यदि तपाईँले आफ्नो बारेमा आफ्नो परिवारको बारेमा जानकारी लिएर कुनै नयाँ कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने हामीलाई तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुपर्नेछ तपाईँ जन्मिएको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ अथवा साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ। र छोटकरीमा आफ्नो जिज्ञासा लेखेर हामीलाई पठाउनु भयो भने आगामी दिनमा हामी तपाईँको बारेमा जानकारी र चिनाको बारेमा पनि जानकारी गराउँदै जानेछौँ यसै राशिफलको माध्यमबाट। र यसै सिलसिलामा म राशिफललाई शुभारम्भ गर्न चाहन्छु। सबभन्दा पहिले आज मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन विशेष गरी भाग्यवश गर्ने काम कारबारहरू तपाईँको लागि सिद्ध रहनेछन्। तपाईँले मनले आँटेका र मनले सोचेका काम कारबारहरूबाट तपाईँलाई फाइदा नै पुग्नेछ। लामो दूरीको यात्राहरू तपाईँको लागि आज बन्नेछन्। त्यस कारणले गर्दा लामो दूरीको यात्रामा निस्किनुभयो भने कुनै पनि नोक्सानीहरू, घाटाहरू पुग्ने छैन। मेष राशि हुनेहरूको लागि आजको दिन राम्रै मान्न सकिन्छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आज कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्, कर्मका मार्गहरू प्रशस्त खुल्नेछन्। आफूभन्दा ठुलो व्यक्तिहरूसँग पनि तपाईँको सहकार्य हुनेछ। कुनै पनि कामहरू थालनीमा तपाईँलाई महत्त्वपूर्ण कुराहरू आज तपाईँले प्राप्त गर्नुहुनेछ र केही कुराहरू तपाईँले आफ्नो योजनाहरू, तपाईँले आफ्नो कुराहरू छन् भने मनमा रहेका कुराहरू कसैलाई भनि नहाल्नुहोस्। त्यो भनेको कारणले गर्दा काम कारबारहरू बिग्रिन सक्छ। यी कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने वृष राशि हुनेहरूको लागि आजको दिन राम्रैसँग बित्नेछ, नराम्रो तरिका कुनै पनि केही कुराहरू देखिने छैन। र त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज केही त्यस्तो नराम्रोता रहने छैन। तर चन्द्रमासँग राहु बस्ने भएको कारणले गर्दा मनमा केही अशान्ति, छटपटावट को कुराहरू रहनेछ। कामहरू गर्न मन नलाग्ने, काम गर्दा गर्दै बिचमा छोड्न मन लाग्ने कुराहरू हुन सक्छ। यदि तपाईँसँग तपाईँको नजिकमा केही कुकुरहरू छ, कुकुरहरूलाई तपाईँले केही दिनुभयो, केही कुराहरू दिनुभयो भने पनि त्यो कुराहरू बिस्तारै हटेर जान्छ भने केही कुराहरू तपाईँले चराहरूलाई पनि खाना दिनुभयो, कागहरूलाई खाना दिनुभयो भने यो कुराहरू बिस्तारै तपाईँको लागि ऊर्जा बढ्ने कुराहरू हुन्छ। यी कुराहरू शास्त्रमा लेखेको कुराहरू हुन्। यी कुरालाई पालना गर्दै मिथुन राशिहरूले आजको दिनलाई सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि भन्ने बित्तिकै चन्द्रमाको प्रभाव कर्कट राशिमा धेरै पर्छ, किनभने चन्द्रमाको आफ्नो घर पनि कर्कट राशि नै हो। कर्कट राशिमा चन्द्रमाको आफ्नो घर हो। त्यस कारणले गर्दा कर्कट राशि भन्ने बित्तिकै जल तत्त्वको कारक ग्रह हो कर्कट राशि। जल तत्त्व बढी सक्रिय हुनेछ। त्यस कारणले गर्दा चिसोबाट बच्नुहोस्, चिसोमा धेरै नहिँड्नुहोस्, चिसो चिजहरू, चिसो कुराहरू तपाईँले नखानुहोस्, किनभने तपाईँलाई स्वास्थ्यमा समस्या आउने, छातीको समस्याहरू हुने सम्भावना देखिने भएको कारणले गर्दा खानपिनमा विशेष ध्यान दिनुपर्ने कुराहरू देखिएको छ भने यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोच हुनुहुन्छ भने आजको तपाईँको लागि त्यति यात्राहरू सफलदायी र फलदायी हुने छैनन्। केही नोक्सान पुग्नेछ, खर्चमा वृद्धि हुनेछ। खर्चमा नियन्त्रण गर्दै आजको दिनलाई तपाईँले बिताउनु भयो भने राम्रो रहनेछ। विशेष गरी शिवजीको पूजा गरेर शिवजीलाई काँचो गाईको दुध चढाएर आफ्नो कामलाई सुरुवात गर्नुहुन्छ भने त्यो कुराहरूबाट राम्रो रहनेछ। यी कुरालाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै आज सिंह राशिको बढी सक्रियता रहने राशि पनि हो, किनभने चन्द्रमा त्यही राशिमा उपस्थित भएको कारणले गर्दा सिंह राशिलाई आजको काम तपाईँले विशेष गरी पितासँग सम्बन्धित कुराहरू, बुवाको नामबाट पैतृक सम्पत्तिमा रहेर काम गर्नुभयो भने राम्रो रहनेछ। कुनै पनि कामहरू थालनी गर्दाखेरि, कुनै पनि कामहरूलाई गर्दै गर्दाखेरि आफ्नो बुवालाई सम्झेर आफ्नो पिताको नामबाट कामहरूलाई गरिदिनु भयो भने तपाईँले गरेका आज कामहरू सम्पूर्ण राम्रो रहनेछ। आज शिरमा एउटा चन्द्रमा बस्ने भएको कारणले गर्दा कुनै पनि त्यस्तो नकारात्मक कुराहरू, नराम्रो कुराहरू तपाईँले आज सुन्नुपर्ने, देख्नुपर्ने र भोग्नुपर्ने हुने छैन। त्यस कारणले गर्दा सिंह राशिको लागि आज विशेष राम्रो नै दिन रहेर जानेछ। मेषदेखि लिएर मीनसम्मको बारेमा म जानकारी गराउँदै जानेछु। राशिफलको बारेमा, ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थप कुराकानीको बारेमा यदि तपाईँले जानकारी लिनु परेको छ, भने पनि तपाईँले हामी समक्ष तपाईँ कुराकानी गर्न सक्नुहुनेछ। हामीलाई तल कमेन्टमा तपाईँले लेख्नु हुन सक्नेछ। तपाईँले आफ्नो जिज्ञासाहरू, कुनै पनि जिज्ञासाहरू छन् ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, वास्तुको बारेमा पनि आगामी दिनहरूमा हामी जानकारी गराउँदै जाने कुराहरू छ। यो कुरा यदि तपाईँले केही कुराहरू जानकारी गर्नको लागि, पाउनको लागि तपाईँले कमेन्टमा लेख्नुभयो भने त्यसको तपाईँले तत्कालै त्यसको जानकारी तपाईँ पाउनुहुनेछ। र यसै सिलसिलामा अरू अर्को राशिकोमा म तपाईँलाई लान चाहन्छु। अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिलाई आजको दिन आफ्नो इष्टमित्रहरूको भेटघाटले मन प्रफुल्ल पार्नेछ, मनमा शान्ति ल्याउनेछ, मनमा राम्रो कुराहरू उब्जिनेछ। नयाँ सोच, नयाँ प्लानहरू तपाईँले आजको दिनमा तपाईँ गर्न सक्नुहुनेछ। नयाँ काम कारोबारहरूको लागि आजको तपाईँको लागि यो कन्या राशि हुनेहरूको लागि सबैलाई राम्रो रहनेछ। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कन्या राशि हुनेहरूको लागि शनिको अडिया दशा छँदैछ। यो केही समय अझै रहने भएको कारणले गर्दा केही ध्यान भने, सावधान भने तपाईँले अपनाउनु पर्ने शनिको लागि हुने भयो। तुला राशि, जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज विशेष गरी राम्रो नै रहनेछ। तुला राशिमा त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू पर्ने छैन। तुला राशि भएका व्यक्तिहरूको लागि आजको दिन सामान्य तरिकाले नै बित्नेछ र मङ्गल ग्रह र बुध ग्रहको तुला राशिमा सम्बन्ध रहने भएको कारणले गर्दाखेरि पनि आफ्नो दाजुभाइ इष्टमित्रहरूसँगको सम्बन्ध र सहकार्यले तपाईँको कामहरूमा अझ राम्रो हुनेछ र अझ वृद्धि हुनेछ। कुनै नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने आज काम कारोबार नगर्दा नै राम्रो हुनेछ। लगानीको माध्यममा लगानी गर्ने कुराहरूमा, व्यापार बिजनेसमा पनि तपाईँको लागि आज राम्रो गरिन्छ। व्यापार बिजनेसमा पनि विशेष गरी मेसिनरी चिजहरू, फलामसँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि भने आज विशेष फाइदा रहनेछ यो तुला राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन त्यति नराम्रो भन्न मिल्दैन। कुनै कामहरू गर्दै गर्दाखेरि बहिनीको नाममा, आमाको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ भने छातीको समस्याहरू हुने, छाती दुख्ने, पेट दुख्ने समस्याहरू आज आउन सक्छ। खानपिनमा केही ध्यान दिनुहोस् र चिसो चिजबाट बच्नुहोस्, चिसो कुराबाट तपाईँ बच्नुहोस्। चिसोको मौसम चलिरहेको छ, त्यस कारणले गर्दा चिसो चिजबाट तपाईँ बचेर अगाडि बढ्नुभयो भने आजको दिन त्यस्तो खासै नोक्सान पुग्ने कुराहरू रहने भने छैन। केही मनमा अशान्तिहरू हुन सक्छ साँझ पख, त्यस कारणले गर्दा तपाईँले आज गणेशको पूजा गर्नुभयो, हनुमानलाई केही कुराहरू चढाइदिनु भयो र आफ्नो कामलाई सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रै बित्नेछ। त्यस कारणले गर्दा आज वृश्चिक राशिको लागि त्यस्तो कुनै पनि नकारात्मक कुराहरू भनिरहेको छैन। र अर्को राशि रहेको छ धनु राशि।
जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज केतु ग्रह, त्यस्तै गरी बृहस्पति ग्रह र शनि ग्रहको प्रभाव धनु राशिमा परिरहेको छ। त्यस कारणले शनिको 7.5 दशा पनि धनु राशिलाई परिरहने भएको कारणले गर्दा आजको दिन विशेष गरी धनु राशिहरूले शिक्षा शैक्षिक क्षेत्रमा केही कमी कमजोरीहरू बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा मेहनत बिहानदेखि नै तपाईँ गर्नु पर्यो। उठ्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो काम कारोबारमा लाग्नु पर्यो, अधिकन जोस जागरमा तपाईँ हुनु पर्यो र विशेष गरी पिपलमा जल चढाउनु भयो अनि त्यसै गरी घरमा तुलसीको बोटमा पनि तपाईँले चाहिँ जल चढाएर आफ्नो कामलाई सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। कपडाको हिसाबमा तपाईँले आज काला कपडा भन्दा पनि पहेँला चिजहरू अलि बढी शरीरमा धारण गरेर हिँड्न सक्नुभयो, हिँड्न खोज्नुभयो भने विशेष गरी तपाईँको त्यो कलरको माध्यमले पनि, कलर थेरापी भन्छौँ होइन, कलरको माध्यमले पनि तपाईँको काम कारोबारहरू विशेष बढ्ने भएको कारणले गर्दा आजको दिन विशेष रहने नै छ। यी कुरालाई अपनाउनु भयो भने। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव मकर राशिमा धेरै पर्नेछ। मकर राशि हुनेहरूले शनि ग्रह भनेको शनि ग्रहले मान्छेलाई दुःख दिने, शनि ग्रहले मान्छेलाई अप्ठ्यारोमा पार्ने, शनि ग्रहले मान्छेलाई धोका दिने सबै कुराहरू गर्छ शनि ग्रह खराब भएको कारणले गर्दा। यदि तपाईँको चिनामा पनि यदि शनि ग्रह खराब स्थानमा बसेका छन् र शनि ग्रहको भूमिका राम्रो छैन, तपाईँले आफ्नो गर्न लागेको कामहरू बारम्बार बिग्रिन्छ भने आज केही सावधानी भने तपाईँ अपनाउनु पर्ने हुन्छ, जसको कारणले गर्दा काम कारोबारहरू बिग्रिने, नोक्सान हुने, घाटा हुने कुराहरू देखेको कारणले गर्दा फलामबाट पनि तपाईँ जोगिनु पर्यो। फलामसँग सम्बन्धित काम कारोबारहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँले फलामको कुराहरूमा चाहिँ अलि आज टाढै बसेर चाहिँ त्यो कुराहरूलाई हेर्नुभयो भने राम्रो रहनेछ। मकर राशि उनीहरूको लागि त्यति राम्रो दिन आज मान्न सकिँदैन। त्यस कारणले गर्दा शिवजीको पूजा गर्नुभयो अनि शनिको पूजा गर्नुभयो, ओम सम शनिश्चराय नमः अथवा शनि स्तोत्र पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि आज विशेष राम्रो नै रहनेछ। केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै कुम्भ राशि हुनेहरूको लागि आजको दिन विशेष रहनेछ। विवाह वैवाहिक सम्बन्धमा बाँधिँदै गर्दाखेरि विवाह वैवाहिक सम्बन्धमा यदि जोडिने योग पनि रहेको कारणले गर्दा आज कुम्भ राशि हुनेहरूको लागि नयाँ सम्बन्ध आउने, नयाँ कुराकानीहरू हुने योग रहेको छ। त्यस कारणले आज तपाईँको लागि खुसियालीको दिन पनि रहनेछ। त्यस्तै गरी आफ्नो बहिनीको नामबाट, दिदीको नामबाट गरिएका काम कारोबारहरूले त्यति फाइदा भने दिने छैनन्। त्यस कारणले आफ्नो परिवारमा पनि स्त्रीहरूको नामबाट गरिएका कुनै पनि काम कारोबारहरूले फाइदा नदिने भएको कारणले गर्दा काम गर्दाखेरि आफ्नै नाममा काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ र निला चिजहरू बढी शरीरमा प्रयोग गर्नुभयो आजको दिन भने राम्रो नै रहनेछ र फाइदा पुग्नेछ। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूलाई बृहस्पतिको ग्रहमा एउटा प्रभाव धेरै पर्नेछ। बृहस्पति भनेको हड्डीसँग सम्बन्धित कुराहरू, हड्डीमा समस्याहरू हुने, ढाड दुख्ने, हड्डीको कुराहरू हुने, चोटपटकहरू लाग्ने सम्पूर्ण कुराहरू हुनेछ। बृहस्पति यो चाहिँ बृहस्पतिको प्रभाव हुने व्यक्तिहरूको लागि आज त्यस्तै कुराहरू हुनेछ। यो मीन राशि उनीहरूको लागि कुनै हड्डीमा समस्याहरू हुने, कुनै कारणले गर्दा तपाईँलाई हस्पिटलमा बस्नुपर्ने कुराहरू पनि हुन सक्छ। त्यस कारणले गर्दा खानपिनमा केही विशेष ध्यान तपाईँले सावधानी अपनाउनु पर्यो भने आजको दिनमा सक्नुहुन्छ भने माछा मासु नखाएर चोखो भएर भगवान विष्णुको नाममा पूजा गर्दै पाठ गर्दै अगाडि बढ्नुभयो, माता लक्ष्मीको पूजा गर्नुभयो भने तपाईँको आजको दिन राम्रो रहनेछ। केही सावधानी भने अपनाउनु पर्नेछ। त्यस्तो खासै अप्ठ्यारो मान्नुपर्ने भने केही छैन मीन राशि हुनेहरूको लागि। मेषदेखि लिएर मीनसम्मको बारेमा मैले तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू केही पनि कुराहरू तपाईँलाई जानकारी छ, जानकारी लिनु परेको छ, मनमा जिज्ञासाहरू छन्, तपाईँले काम गर्नुहुन्छ, काम बनिरहेको छैन, एउटा काम गर्नुहुन्छ 2 दिन 3 दिनमा अथवा 2 महिना 3 महिना पछाडि फेरि अरू काम गर्नु परिरहेको छ, जे काम गर्नुहुन्छ बिग्रिन्छ भने अबदेखि हामी तपाईँको लागि त्यो कुराहरू सही के कारणले हुन्छ भन्ने कुराहरूको बारेमा जानकारी गराउँछौँ। जीवनमा सफलता प्राप्त गर्नको लागि मेहनत मात्र गरेर हुँदैन, त्यसमा चाहिँ हामीलाई भाग्यले पनि साथ दिनुपर्छ, वास्तुले पनि हामीलाई सहयोग हामीले लिनुपर्छ, वास्तुको पनि सहयोग लिनुपर्छ र काम गर्ने ठाउँ पनि राम्रो हुनुपर्छ, समय पनि राम्रो हुनुपर्छ। त्यस कारणले गर्दा भाग्य, कर्म र वास्तुको सम्मिश्रण नै ज्योतिष हो। यसको बारेमा आगामी दिनहरूमा जानकारी गराउँदै जानेछु र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू अर्को दिनमा पनि हामी तपाईँको नयाँ कुराकानी, ज्योतिषशास्त्रसँग सम्बन्धित कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।